सिलीबाट चाहिँ हामीले सिली सुरुवाती हुँदैछ। हाम्रो मेवाहाङ भाषामा हाङ भनेको राजा, राजाले नाचेको सिलीबाट चाहिँ हामी सुरुवाती गर्दैछौँ। र हामी मेवाहाङ राईहरू भनेको विशेष गरेर अरुण उपत्यका आसपासमा बसोबास गर्दै आएका हामी मेवाहाङ राईहरू अहिले सङ्खुवासभा जिल्ला, बोचो जिल्लामा बसोबास गर्दै आएका छौँ। र बसाइँ सरेको क्रममा हामी अहिले सुनसरी, मोरङ जिल्ला, झापा जिल्लाहरूमा चाहिँ विशेष गरेर हाम्रो बसोबास रहेको छ। र स्पेसली धेरै सङ्ख्यामा हामी सुनसरी जिल्लामा रहेका छौँ। र हामीले विशेष गरेर हाम्रो सिलीहरू भनेको हाम्रा पुर्खाहरू, हाम्रो भाषामा, हाम्रो मेवाहाङ भाषामा भन्नुपर्दा खक्तुलुक्पा भन्ने गर्दछौँ। हाम्रो पुर्खा खक्तुलुक्पाबाट नै हामीले चाहिँ खेतीपाती, अन्न उत्पादन, कृषि चाहिँ सुरुवाती भएको हामीले मान्ने गर्दछौँ, मान्दै आएका छौँ। र खक्तुलुक्पा चाहिँ चेलीहरू, खियामा, तायामा दुई बहिनी चेलीहरूबाट चाहिँ सिपसापको चाहिँ सुरुवाती भएको हामीले मान्ने गरेका छौँ। त्यसै कारणले हामीले जुन पायामा खियामाले चाहिँ यो तान बुन्ने सुरुवाती गरेको हुनाले हामीले अहिले तान लाउँदाखेरि चाहिँ हामीले हाम्रो मेवाहाङ भाषामा तान धागो तान्ने दक्थुवा भनेर भन्ने गर्दछौँ। अहिले चाहिँ हामीले दक्थुवा तान लाउने सिली चाहिँ हामीले हाम्रो कलाकारहरूले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। र यसरी हामीले चाहिँ जुन खियामा तायामा हाम्रो अग्रज दिदीबहिनीले चाहिँ सिगेवा परिवार जब सुरुवाती गरेको हामीले अहिलेसम्म मान्दै आएका छौँ र त्यही सिली चाहिँ हामीले चाहिँ यहाँ देखाउन गइरहेका छौँ। जति पनि सिलीहरू हामीले नाच्ने गर्दछौँ, एकवटा हुँदैन, दोहोरा डबल चाहिँ हामीले नाच्ने गरिन्छ, गर्दछौँ। यस पछाडि जब हाम्रो खक्तुलुक्पाहरू पुर्खाबाट, खक्तुलुक्पाबाट चाहिँ खेतीपाती, अन्नबाली उब्जाउने सुरुवाती भएको हामीले मान्ने गर्दछौँ। र खक्तुलुक्पा केमाहरूको नै अब कुराकानी गर्दाखेरि लामो लामो धेरै कुराहरू छ। तर समयको पाबन्दीलाई ख्याल गर्दै हामीले चाहिँ खालि सिलीको मात्रै चाहिँ हामीले चाहिँ यहाँ कुरा गरिरहेका छौँ। हामी किराँतीहरू प्रकृति पूजक, यो त सबै आइहालेको छ कुरा, हामीलाई थाहै छ, थाहा भएकै कुरा हो। र हामीले दैनिक हाम्रो एक्टिभिटिज, यानि कि दैनिक हामीले गर्ने खेतीपाती, जङ्गल दाउरा, धान दाउरा गर्ने, हाम्रा चराचुरुङ्गी सबै चिज, जति पनि प्रकृतिमा पाइने सबै चिजको चाहिँ हामीले अतिरिक्त एक्टिभिटिजहरू पनि हामीले गर्ने गर्दछौँ। र यो चामल फेम्मा पछाडि हामीले योक्कोम्मा सिली, ताकि हाम्रो मेवाहाङ भाषामा योक्कोम्मा सिली भन्ने गर्दछौँ। र नेपाली भाषामा भन्दा बगरे चरा पनि हामीले भन्ने गर्दछौँ। र योक्कोम्मा सिली, चराको सिली पनि हामीले नाचेर देखाउनेछौँ। विशेष गरेर किराँत याङयोक्फा परिवारले, टिमले यसरी हामीसँग रहेका हाम्रा संस्कार, संस्कृति, हाम्रो विभिन्न हाम्रा क्रियाकलापहरू यसरी एउटा प्रतिस्पर्धाको रूपमा यसरी एउटा समयको अवसर एउटा प्रदान गर्नुभएकोमा, आयोजना गर्नुभएकोमा विशेष गरेर किराँत याङयोक्फा टिमलाई, परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो कार्यक्रमले आफ्नो कला संस्कृतिलाई एकदमै बचाउने, अगाडि बढाउने, निखार्ने, तिखार्ने काम चाहिँ गर्ने गर्दछ। यस पछाडि हामीले हाम्रो खेतीपाती गर्नुको लागि वस्तु भाउ पनि पाल्नुपर्ने हुन्छ, मल चाहिन्छ। त्यसो कारणले यस पछाडि हामीले गाई बस्तु, भेडा बाख्रा पाल्नको लागि, बाँध्नको लागि हामीले दाम्लो डोरी पनि बाट्नुपर्ने हुन्छ। त्यसैले दाम्लो कसरी बाटिन्छ, बनाइन्छ भन्ने कुराको पनि हामीले यहाँ सिली मार्फत नै हामीले चाहिँ देखाउन लागेका छौँ। हाम्रो मेवाहाङ भाषामा दाम्लो योक्मा अथवा डोरी योक्मा भनेर चाहिँ हामीले भन्ने गर्दछौँ हाम्रो मेवाहाङ भाषामा। हामी गर्व लाग्छ हाम्रो संस्कार, हाम्रो संस्कृतिप्रति हामीलाई गर्व लाग्छ, खुसी लाग्छ। हामी मेवाहाङहरू सुनसरी मोरङ मात्रै नभएर हामी विभिन्न